नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन थापामाथि फेरि विदेशी एजेन्टको आरोप लागेको छ। वर्तमान गृहमन्त्री रवि लामिछानेले नै थापालाई विदेशी एजेन्टको आरोप लगाएका हुन्। सहकारी ठगी प्रकरणमा आफूमाथि उठेका प्रश्नको जवाफ दिन संसदको रोस्टममा उभिएका उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री लामिछानेले थापामाथि गम्भीर आक्षेप लगाएका हुन्। थापाको नाम नलिई लामिछानेले भने दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता र पासपोर्ट बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ, जतिसुकै शक्तिशाली होस्, देशको मन्त्री होस् वा पार्टीको महामन्त्री किन नहोस्। लामिछानेले थापामाथि यस्तो आरोप लगाइसकेपछि पूर्व गृहमन्त्री एवं एमाले नेता भीम रावलले मुख खोलेका छन्। उनले गगन थापालाई राज्यका सूचना बेचेको अभियोगमा तत्काल गिरफ्तार गर्न लामिछानेलाई माग समेत गरेका छन्। उक्त अभिव्यक्तिमा केन्द्रित भएर नेता रावलले गगनलाई कारवाही नगर्ने हो भने गृहमन्त्री लामिछाने देशद्रोहीको मतियार ठहरिने बताएका हुन्। उनले देशको सूचना बेचेको आरोप लागेका थापालाई गिरफ्तार गरेर कारवाही प्रक्रिया अगाडि नबढाएमा प्रधानमन्त्रीले लामिछानेलाई बर्खास्त गर्नुपर्ने समेत बताएका छन्। के हो थापामाथि लागेको आरोप? थापामाथि केही वर्ष अगाडि नै चुनावको मुखमा एउटा समाचार प्रकाशित भएको थियो, जसमा नेपालस्थित अमेरिकी दूतावासको एउटा पुरानो प्रतिवेदनको हवाला दिँदै समाचार प्रकाशित भएका थिए। सन् 2008मा Nepal countdown continue 38 days till CA election शीर्षकमा तयार पारिएको प्रतिवेदनमा गगनलाई की इम्बेसी कन्ट्याक्ट भनिएको छ। यसको अर्थ हुन्छ दूतावासका मुख्य सम्पर्क सूत्र। यो प्रतिवेदन अमेरिकी दूतावासका तत्कालीन deputy chief of mission Randy बेरीले तयार पारिएको एक समाचारमा बताइएको छ। गगनलाई नेपाली कांग्रेसको मुख्य सम्पर्क सूत्रका रूपमा प्रयोग गरेर नेपालमा पहिलो संविधान सभाको चुनाव हुनुभन्दा पहिला तयार पारिएको प्रतिवेदनमा नेपाली कांग्रेसले राम्रो नतिजा ल्याउन नसक्ने उल्लेख गरिएको बताइएको छ। उनले नेपाली कांग्रेसले प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बुढो र कमजोर भएकाले चुनावी सभालाई सम्बोधन गर्न नसक्ने र विद्यार्थी संगठनको पार्टीप्रति मोह भङ्ग भएकाले कांग्रेसले राम्रो नतिजा ल्याउन नसक्ने बताएको प्रतिवेदनमा बताइएको छ। थापामाथि यस्तो आरोप लागे पनि आधिकारिक रूपमा पुष्टि भएको छैन। कतिपय विश्लेषकहरूले थापा जस्तै अरू नेताहरूलाई पनि दूतावासले विभिन्न प्रसङ्गमा आफ्ना धारणाहरू राख्न माग गरेकाले उनले पनि धारणा राखेको, तर यसलाई प्रतिपक्षीको अवरोधका बीच कडा सुरक्षा व्यवस्थासहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका छन्। कांग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै समिति गठनको माग गर्दै आइरहेको छ। विरोधमा उत्रिएको कांग्रेसलाई मार्शल लगाएर घेराबन्दीमा राखेर प्रचण्डले विश्वासको मत लिने प्रक्रिया अगाडि बढाएका हुन्। प्रधानमन्त्रीको पक्षमा प्रतिनिधि सभाका 157 सांसदले मत दिएका छन् भने विपक्षमा एक मत परेको छ। विपक्षलाई मार्शल लगाएर प्रधानमन्त्रीले विश्वासको मत लिएको यो संसदीय इतिहासमा पहिलो पटक भएको हुन सक्ने सांसदहरूको टिप्पणी छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले कांग्रेसको विरोधप्रति चर्को टिप्पणी गर्दै चर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले भने, आज बहुत गलत गर्नुभयो। यो प्रधानमन्त्रीलाई विश्वासको मत लिन नदिएर इतिहासमा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। गहिरो दुःख व्यक्त गर्छु, कांग्रेसलाई चर्को मूल्य चुकाउनु पर्नेछ। सहकारीको बचत अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै कांग्रेसले छानबिनका निम्ति संसदीय समिति गठनको माग गरिरहेको छ। संसदीय समिति बनाएर मात्र विश्वासको मत लिन कांग्रेसले प्रधानमन्त्रीलाई आग्रह गरेको थियो, तर समिति नबनाई विश्वासको मत मागिएको भन्दै बैठक सञ्चालनमा अवरोध भएको छ। प्रधानमन्त्री प्रचण्डले संसद भवनबाट बाहिरिने क्रममा कांग्रेसले कस्तो मूल्य चुकाउनु पर्छ भन्ने प्रश्नमा अब आउने चुनावमा थाहा हुने बताएका छन्। उनले आफूले 17 महिनामा चौथो पटक विश्वासको मत लिएको कुरा विश्वमै रेकर्ड बसेको जिकिर गर्दै आवश्यक परे 10-12 पटक लिनु परे पनि तयार रहेको बताएका छन्। आज प्रधानमन्त्री प्रचण्डले एमालेका 75, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, नेकपा एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र योगेन्द्र मण्डल, प्रभु शाह र अमरेश कुमार सिंह गरी 3 जना स्वतन्त्र सांसदको मत पाउनुपर्ने भए पनि आज 2 जना सांसद अनुपस्थित भएका छन्। संसद सचिवालय स्रोतका अनुसार प्रचण्डलाई यसपटक एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला र नागरिक उन्मुक्तिका सांसद गंगाराम चौधरीले मत नदिएका हुन्।
सरकार पनि छोड्न तयार छु, गृहमन्त्री पनि राजीनामा दिन तयार छु, देशै छोड्न तयार छु भन्नुभयो। यो कुराले के छ, सरकारको विश्वासको मतलाई कतिको चाहिँ गाह्रो बनाएको छ?
अब म सबै नेपाली जनताले मान्य गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्नुभएका कुरा लाइभ हेर्नुभएको छ, सुन्नुभएको छ। सविस्तारमा व्यवस्थित तरिकाले बुदागत रूपमा उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। सबै कुरा स्पष्ट गरिसकेको हुनाले मलाई लाग्छ तपाईँको प्रश्न चाहिँ खास गरिकन सरकार छोड्ने विषयसँग सम्बन्धित छैन। उहाँले व्यक्तिलाई ताकेर किटेर किटानी गरेर गर्ने कुरा चाहिँ संसदीय मर्यादाका हिसाबले व्यवस्थित हुँदैन र म सम्पूर्ण रूपमा जिरोमा जान समेत तयार भएको भनेर उहाँले नै भनिसक्नु भएको छ। यो सैद्धान्तिक रूपमा उहाँले राख्नुभएको कुरा हो र यो सरकारको विश्वासको मत दिने र सरकार अगाडि बढाउनेसँग धेरै प्रभावित हुन्छ मलाई त्यस्तो लाग्दैन।
के छ सरकारको, तपाईँले विश्वासको मतको समय सार्नु भएको छ, के छ यो गठबन्धन कायमै रहने के कतिको आधार छ सरकारसँग?
अहिले यो गठबन्धन पछिल्लो पटक हामीले प्राप्त गरेको विश्वासको मतभन्दा यसको सङ्ख्या बढेर जान्छ, घटेर जाँदैन र तत्काल यो सरकार तलमाथि हुने या गठबन्धनमा केही हुने कुरा छैन। आजै तपाईँहरूले सत्ता गठबन्धनभित्र रहनुभएका नेताहरूले दिनुभएका अभिव्यक्तिहरू सार्वजनिक रूपमा र पार्टीभित्र धेरै दलहरूले त्यसको तयारी गरेर व्हिप समेत लगाइसकेको स्थिति सार्वजनिक रूपमा आइसकेका छन्। यसरी हेर्दा तत्कालका लागि सरकार तलमाथि हुने र गठबन्धनमा गडबडी हुने केही स्थिति छैन।
अब
पछिल्लो पटक हामीले पाएको विश्वासको मतभन्दा बढेर जान्छ।
मान्यज्यू, जस्तो अब अहिले
त्यो होइन। कार्यव्यवस्थामा र सामान्य सभामुखसहित आज खालि मान्य गृहमन्त्रीज्यूले चाहिँ आफ्ना कुराहरू राख्ने र यसलाई चाहिँ अन्त्य गर्ने, भोलि अर्को बैठकमा जाने भन्ने आन्तरिक रूपमा भएको समझदारी अनुसार नै कार्यसूचीमा अगाडि गएको हो।
अब गृहमन्त्रीज्यूले आफ्नो जवाब सुनाउनु भयो। अब छानबिन समिति चाहिँ कसरी अगाडि बढ्छ, बन्छ कि बन्दैन भन्ने आम दर्शकहरूको, जनताहरूको चाहिँ त्यो जिज्ञासा छ, चासो छ।
चासोको विषय रहेको छ।
छानबिन समिति बनाउनका निमित्त त सामान्य प्रधानमन्त्रीज्यूले यस बिचमा गर्नुभएका सबै मेहनत, कोसिस, प्रयत्नहरू तपाईँले देखिराख्नु भएकै छ। छानबिन समिति बनाउन अगाडि जाउँ भनेर सैद्धान्तिक सहमति भएपछि आज बिहानदेखि 8:30 बजेदेखि कानुन मन्त्रीज्यूले समन्वय गरेर कार्यदलको स्तरमा अथक मेहनत गर्नुभयो। नमिलेको कुरा व्यक्तिको नाम उल्लेख गरेर जाने कि नजाने भन्ने कुरा नमिलेका कारण टिओआर बन्न सकेन। त्यसैले अहिले फेरि हामी भन्न चाहन्छौँ, व्यक्तिको नाम किता नगरिकन सङ्कटग्रस्त रहेका सबै सहकारीका समस्या समाधान गर्नका निमित्त समिति बनाएर जानुपर्छ भन्ने कुरामा सत्ता गठबन्धन स्पष्ट छ। आज मान्य गृहमन्त्रीज्यूले जवाफ दिइसके पछाडि यसका बारेमा प्रमुख प्रतिपक्ष र विपक्षी दलका नेताहरूले सोच्नुहुन्छ र विषय अगाडि जान्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद। धन्यवाद।
धन्यवाद।